कुनै एउटा ब्राउजर ओपन गर्नुहोस् र त्यहाँ लेख्नुहोस् nepalstock.com। nepalstock.com लेखिसकेपछि तपाईको इन्टरफेस यस्तो आउँछ। अब यहाँ हेर्नुहोस्, मेम्बर भनेर लेखेको छ। मेम्बरमा क्लिक गरेर ब्रोकरमा क्लिक गर्नुहोस्। ब्रोकर क्लिक गरिसकेपछि यहाँ फिल्टरमा यहाँ 50 बनाउनुहोस्। 50 बनाइसकेपछि अब हेर्नुहोस्, एउटै पेजमा तपाई 50वटै ब्रोकरहरूको नाम हेर्न सक्नुहुन्छ। त्यसपछि कुन ब्रोकर तपाईको पायक पर्छ, तपाईको नजिक कुन ब्रोकर छ, ब्रोकरको राइट साइडमा ब्रोकर ब्रान्च भनेर लेखिएको छ। त्यसमा भएको आई आइकनमा क्लिक गरेर त्यो ब्रोकरको कहाँ कहाँ ब्रान्च छ त्यो हेर्न सक्नुहुन्छ। मैले यहाँ इक्जाम्पलको लागि सानी सेक्युरिटीमा खाता खोल्न गइरहेको छु। यो 42 नम्बरको ब्रोकर हो। यसमा खाता खोल्नको लागि यहाँ हेर्नुहोस्, राइट साइडमा यसको लिङ्क रहेको छ tms42.nepsetms.com.np। तपाई यो लेख्न पनि सक्नुहुन्छ वा यहाँ क्लिक गर्न पनि सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईको इन्टरफेस यस्तो आउँछ। अब यहाँ हेर्नुहोस्, न्यू रजिस्ट्रेसन भन्ने अप्सन रहेको छ। New registration online trading account opening, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि अब माथि हेर्नुहोस्, general, address, bank detail, deposit detail, document upload र युजर एग्रिमेन्ट भन्ने अप्सन रहेको छ। पहिला जनरलमा हेरौँ। जनरलमा सबभन्दा माथि हेर्नुहोस्, referred by client code। यो भनेको तपाईको कुनै साथी वा कसैको यही ब्रोकरमा एकाउन्ट छ भने उहाँको आइडी यहाँ राख्न सक्नुहुन्छ। यो कम्पलसरी होइन, यो नराख्न पनि सक्नुहुन्छ। त्यसपछि हेर्नुहोस् क्लाइन्ट टाइप। क्लाइन्ट टाइपमा क्लिक गर्नुहोस्। क्लाइन्ट टाइपमा क्लिक गरिसकेपछि इन्डिभिजुअलमा सिलेक्ट गर्नुहोस्। इन्डिभिजुअल सिलेक्ट गरिसकेपछि यहाँ अनलाइन र अफलाइन भन्ने अप्सन छ। अनलाइन टिक भएको छ किनभने हामी अनलाइन नै खोल्न गइरहेको छौँ। त्यसपछि अब यहाँ हेर्नुहोस्, मेम्बर ब्रान्च, तपाई कुन ब्रान्चमा खाता खोल्न चाहँदै हुनुहुन्छ, यो टिएमएस को ब्रान्च कहाँ छ, तपाईलाई पायक पर्ने ब्रान्च कुन हो। तपाईको पायक नपरे पनि तपाईको आफन्तको पायक पर्ने वा कसैको न कसैको पायक पर्ने छान्नुहोला। कहिलेकाहीँ पेमेन्टमा समस्या वा फिजिकल्ली रूपमा जानु पर्दाखेरि तपाईलाई टिएमएस को अफिससम्म पुग्न सहज होस्। त्यसपछि मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर राख्नुहोला। जुन मोबाइल नम्बर तपाईसँग छ त्यो मोबाइल नम्बर हाल्नुहोला। त्यसपछि पान नम्बर हेर्नुहोस्, यदि तपाईसँग पान नम्बर छ भने पान नम्बर हाल्नुहोला, यदि छैन भने नहाल्दा पनि हुन्छ। त्यसपछि इमेल एड्रेसमा आफ्नो इमेल एड्रेस हाल्नुहोला। त्यसपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब हेर्नुहोस् इन्डिभिजुअल डिटेल्स। इन्डिभिजुअल डिटेल्समा फर्स्ट नेममा तपाईको पहिलो नाम, मिडल नेम छ भने मिडल नेम लेख्नुहोला, नत्र एकैचोटि लास्ट नेम लेख्नुहोला। लास्ट नेम लेखिसकेपछि अब हेर्नुहोस् जेन्डर, जेन्डर चुज गर्नुहोला। जेन्डर चुज गरिसकेपछि डेट अफ बर्थ यहाँ छान्नुहोला। तपाईको डेट अफ बर्थ कति हो त्यो अनुसार यहाँ चुज गर्नुहोला। त्यसपछि यहाँ हेर्नुहोस् फादरको नाम, फादर्स नेम, त्यसपछि मदर्सको नाम र त्यसपछि ग्रान्ड फादर्सको नाम, तपाईको हजुरबाको नाम। त्यसपछि is NRN, तपाई एनआरएन हो भने यस क्लिक गर्नुहोला, होइन भने नो क्लिक गर्नुहोला। मैले नोमा क्लिक गरेँ। त्यसपछि is minor, तपाई 16 वर्षभन्दा मुनिको कसैको ब्रोकर एकाउन्ट खोल्दै हुनुहुन्छ भने यस चुज गर्नुपर्छ। यदि 16 वर्षभन्दा माथि हो भने यसमा नो चुज गर्नुहोला। मैले नो नै चुज गरेँ यहाँनिर। त्यसपछि अब यहाँ हेर्नुहोस् नेसनालिटी, नेपाल अलरेडी डिफल्टमा आउँछ, त्यसमा केही गर्नु पर्दैन। अब यहाँ हेर्नुहोस् सिटिजनसिप नम्बर, तपाईँको नागरिकता प्रमाणपत्रको नम्बर लेख्नुहोला। त्यसपछि यहाँ सिटिजनसिप इस्युड प्लेस, तपाईँको नागरिकता जारी भएको जिल्ला यहाँ छान्नुहोला। त्यसपछि नागरिकता जारी भएको मिति यहाँनिर छान्नुहोला। नागरिकता जारी भएको मिति छानिसकेपछि यहाँ तपाईँको म्यारिटल स्ट्याटस, तपाईँ अनम्यारिड वा म्यारिड के हो त्यो चुज गर्नुहोला। यदि म्यारिड राख्नुभयो भने तपाईँको वाइफको पनि डिटेल माग्छ, यदि अनम्यारिड राख्नुभयो भने कसैको डिटेल माग्दैन। त्यसपछि अब यहाँ हेर्नुहोस् अकुपेसन छ। अकुपेसनमा तपाईँ कुन पेसामा आबद्ध हुनुहुन्छ, गभर्मेन्ट पेसा, स्टुडेन्ट वा केमा आबद्ध हुनुहुन्छ त्यो छान्नुहोला। त्यसपछि अब यहाँ हेर्नुहोस् बिजनेस टाइप, यो भनेको कम्पलसरी होइन, यो छान्दा पनि हुन्छ नछान्दा पनि हुन्छ।
त्यसपछि डेजिग्नेसन। डेजिग्नेसन पनि तपाईको कम्पलसरी होइन, यो छान्दा पनि हुन्छ नछान्दा पनि हुन्छ। त्यसपछि कन्ट्याक्ट नम्बर, तपाईसँग भएको मोबाइल नम्बर यहाँ हाल्नुहोला। त्यसपछि अर्गनाइजेसनको नाम। अर्गनाइजेसनको नाम तपाई कुनै अर्गनाइजेसनमा काम गर्दै हुनुहुन्छ भने त्यो यहाँ राख्नुहोला, यदि होइन भने नराख्नुहोला, यो पनि कम्पलसरी होइन। त्यसपछि फाइनान्सियल डिटेल्स। फाइनान्सियल डिटेल्समा तपाई कतिसम्मको कारोबार गर्नुहुन्छ यो अहिले नै खुलाउनुहोला। यदि तपाई अलिकति बढी एमाउन्टमा किनबेच गर्नुहुन्छ भने त्यो अनुसारको यहाँ चुज गर्नुहोला। मैले यहाँ अप टु 5 लाख चुज गरेँ। अप टु 5 लाख चुज गरिसकेपछि तपाईलाई यहाँ एउटा प्रश्न सोध्छ, इन्भल्भ इन इन्भेस्ट कम्पनी, यसमा नो क्लिक गर्नुहोला। नो क्लिक गरिसकेपछि नेक्स्ट क्लिक गर्नुहोला। नेक्स्ट क्लिक गरिसकेपछि अब हेर्नुहोस् एड्रेस डिटेल्स। एड्रेस डिटेल्समा हेर्नुहोस् सुरुमा के आएको छ, पर्मानेन्ट एड्रेस। पर्मानेन्ट एड्रेसमा यहाँ कन्ट्री सिलेक्ट गर्नु पर्दैन, स्टेटमा आउनुहोस्, सिधा स्टेट चुज गर्नुहोस्। स्टेट चुज गरिसकेपछि डिस्ट्रिक्ट चुज गर्नुहोस्। डिस्ट्रिक्ट पछि म्युनिसिपालिटी, त्यसपछि वार्ड नम्बर र त्यसपछि स्ट्रिट वा टोल, त्यो चुज गरिसकेपछि यदि तपाईको पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस फरक छ वा तपाई पर्मानेन्ट एड्रेसमा नबसेर अर्को ठाउँमा टेम्पोररी रूपमा बस्दै हुनुहुन्छ भने टेम्पोररी एड्रेस पनि भर्नुपर्ने हुन्छ। पर्मानेन्ट एड्रेस जस्तै टेम्पोररी एड्रेस पनि भर्नुहोला। त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि ब्याङ्क डिटेल्स। अब यो ब्याङ्क डिटेल्स भनेको तपाईले किनबेच गर्दा यानि कि सेल गर्दाखेरि जुन पैसा तपाईलाई ब्रोकर एकाउन्टबाट आउँछ त्यो यो एकाउन्टमा आउँछ। त्यही भएर तपाईसँग कुन खाता एक्टिभ छ त्यो खाता यहाँनिर चुज गर्नुहोला। ब्रान्च र यता एकाउन्ट टाइप, तपाईको एकाउन्ट टाइप कस्तो खालको, प्राय सेभिङ नै हुन्छ, सेभिङ चुज गर्नुहोला। त्यसपछि एकाउन्ट नम्बर यहाँ लेख्नुहोला। एकाउन्ट नम्बर लेखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको डिपोजिटरी डिटेल्स भन्ने आउँछ। अब यहाँ हेर्नुहोस् बेनिफिसरी अनर आइडेन्टिटी नम्बर भनेको BOID। तपाई मेरो सेयर एकाउन्टमा गएर माई डिटेलमा जाँदाखेरि तपाईलाई BOID देखाउँछ। त्यो BOID यहाँनिर लेख्नुहोला। BOID लेखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्ट क्लिक गरेपछि यस्तो अप्सन आउँछ। यहाँ भएको सबै अप्सनहरू नोमा टिक लाउनुहोला। नोमा सेलेक्ट गरिसकेपछि नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गरिसकेपछि अब यहाँ हेर्नुहोस् डकुमेन्ट अपलोड। यहाँ अब के लेखेको छ भने पान कार्ड सुरुमा, यदि तपाईले सुरुमा त्यहाँ भर्दाखेरि पान भर्नुभयो भने यहाँ तपाईलाई पान कार्ड पनि अपलोड गर्नुपर्ने हुन्छ, तर पान कार्ड कम्पलसरी होइन। त्यसपछि सेकेन्डमा हेर्नुहोस् सेल्फ क्यारिङ ओरिजिनल सिटिजनसिप। यो भनेको तपाई आफ्नो नागरिकता हातमा लिएर फोटो खिचेको हुनुपर्छ, यानि कि सेल्फी खिचेको हुनुपर्छ। आफ्नो नागरिकता हातमा समाएर सेल्फी खिचेको फोटो हुनुपर्छ। त्यसपछि ओरिजिनल फोटो अफ सिटिजनसिप। कुनै कुनै ब्रोकरमा नागरिकताको ब्याक अलगै र फ्रन्ट अलगै माग्छ। यदि ब्याक र फ्रन्ट अलगै माग्यो भने तपाईले अलगै अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि फोटो छ, फोटो अपलोड गर्नुहोला। कुनै कुनै ब्रोकरले औँठा छाप पनि मागेको हुन्छ, औँठा छाप सिग्नेचर मागेको हुन्छ। यदि औँठा छाप मागेको खण्डमा तपाई सेतो पेपरमा औँठा छाप लगाएर त्यो औँठा छाप अपलोड गर्नुहोला। यहाँ कम्पलसरी भएका सबै डकुमेन्ट अपलोड गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि अब हेर्नुहोस् युजर एग्रिमेन्ट। युजर एग्रिमेन्ट, यो एग्रिमेन्ट तपाई पढ्न पनि सक्नुहुन्छ, यदि समय छ भने पढ्नुहोला। त्यसपछि यहाँ हेर्नुहोस् सबमिट एप्लिकेसन भन्ने अप्सन रहेको छ। सबमिट एप्लिकेसन भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि अब यहाँ हेर्नुहोस् टर्म्स एन्ड कन्डिसन यहाँ रहेको छ। I agree भन्नेमा टिक लगाइसकेपछि प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि यस्तो एउटा पपअप नोटिफिकेसन आउँछ, client dealer creation application, create new application, please confirm। Submit गरिसकेपछि सबमिट हुन्छ। यदि तपाईलाई लाग्छ कुनै डकुमेन्ट गलत अपलोड गर्नुभएको छ भने यहाँनिर क्लोज गर्नुहोला र फेरि त्यो डकुमेन्ट सच्याउनुहोला। यदि तपाई सबै सही रूपले अपलोड गर्नुभएको छ भने सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि राइट साइडमा हेर्नुहोस् सक्सेस भइसकेछ। अब तपाईलाई 24 घन्टा वा 48 घन्टाभित्र यो ब्रोकरले तपाईँको डकुमेन्टहरू भेरिफाई गरेर तपाईँको इमेलमा एउटा टेम्पोररी पासवर्ड सँगै पठाइदिएको हुन्छ। अब यहाँ हेर्नुहोस्, सानी.tmsबाट एक्टिभेट भएको इमेल आइसकेको छ। अब सुरुमा कसरी यो पासवर्डलाई सेट गर्ने? अब यो इमेललाई खोलौँ। यो इमेल खोलिसकेपछि अब हेर्नुहोस्, एउटा लिङ्क पठाएको छ। यो लिङ्कमा क्लिक गर्नुहोला। यो लिङ्कमा क्लिक गरिसकेपछि सिधा यसरी रिडाइरेक्ट हुन्छ न्यू पासवर्डमा। अब यहाँ न्यू पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, मिनिमम क्याप्स लक 1 भनेको मिनिमम एउटा अक्षर क्यापिटल लेटरमा हुनुपर्छ। त्यसपछि minimum special letter 1, special letter भनेको एस्ट्रिक, ह्याच, एट the रेटहरू स्पेसल लेटर हुन्, त्यो एउटा युज गर्नै पर्ने हुन्छ। त्यसपछि मिनिमम डिजिट 1, डिजिट भनेको 0देखि 9सम्म कुनै पनि डिजिट युज गर्नु। त्यसपछि पासपोर्ट लेन्थ भनेको 7वटा अक्षरदेखि 14वटा अक्षरसम्म जुनसुकै पासवर्ड राख्न सक्नुहुन्छ। अब यहाँ न्यू पासवर्डमा राख्नुहोस्। त्यसपछि कन्फर्म न्यू पासवर्डमा पनि सेम राख्नुहोस्। त्यसपछि सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि हाम्रो पासवर्ड पनि सेट भइसक्यो। त्यसपछि अब यहाँ क्लाइन्ट कोड वा युजर नेम जुन तपाईँलाई इमेलमा पठाएको हुन्छ, त्यो क्लाइन्ट कोड अब हेर्नुहोस्, इमेलमा यस्तो आएको छ, त्यसलाई कपी गर्नुहोला। कपी गरेर यहाँ पेस्ट गर्न सक्नुहुन्छ वा तपाईँलाई याद पनि हुन्छ। त्यसपछि पासवर्डमा तपाईँले अघि सेट गरेको पासवर्ड यहाँ राख्नुहोला। त्यसपछि क्याप्चा, क्याप्चामा हेर्नुहोस्, राइट साइडमा अक्षर वा अङ्क जे पनि आउन सक्छ, त्यो जस्ताको त्यस्तै टाइप गर्नुहोला। सबै टाइप गरिसकेपछि लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि तपाईँको इन्टरफेस यस्तो आयो। अब यहाँबाट किनबेच गर्न सक्नुहुन्छ। किनबेच गर्नको लागि एउटा भिडियो अलरेडी अपलोड गरेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। हस् त धन्यवाद। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस् त धन्यवाद। फेरि भेटौँ अर्को भिडियोमा।